नमस्कार, यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। प्राविधिक संयोजनबाट सुमन गैरी, आवाजमा म दीपक पोखरेल। समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याएका व्यक्तिसँग हामी कुराकानी गर्दछौँ। हामी कुराकानी गर्ने गर्दछौँ। हाम्रो देश नेपाल विविध जात जाति, भाषा भाषी, संस्कृतिले भरिपूर्ण देश हो। यहाँ विभिन्न क्षेत्रका व्यक्तिहरूले आफ्नो क्षेत्रबाट समाजमा योगदान पुर्याइरहेका छन्। फरक यति हो, कसैले धार्मिक रूपमा पुर्याएका छन्, कसैले सांस्कृतिक रूपमा पुर्याएका छन्। यस्तै रूपमा हामी समाजमा योगदान पुर्याएका व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामी कुराकानी गर्दैछौँ ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्रका प्रशिक्षक, दमौलीका प्रशिक्षक हुनुहुन्छ, प्रशिक्षक ब्रह्मकुमार राज खड्कासँग सकारात्मक सोचका विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि तपाईँहरूले यो ओम शान्ति मार्फत होइन यो कार्यक्रम गर्दै हुनुहुन्छ, कुन कुन ठाउँमा गर्नुभयो?
हजुर। हामीले पाल्पा जिल्लाका विभिन्न गाउँहरूमा, विभिन्न बजारहरूमा हामी गर्दै आइरहेका छौँ। रामपुर अनि यो आर्य भन्ज्याङ, त्यस्तै गरेर यो बर्तुङ र अहिले पाल्पामा पनि 3 देखि यो बतासे डाँडामा कैलाश नगरमा पनि हामीले 3 दिनदेखि हामीले सकारात्मक सोचको विषयमा ट्रेनिङ प्रशिक्षण कार्यक्रम चलाइरहेका छौँ। लगभग 80-90 जनाको सहभागिता रहेको थियो र विशेष गरेर अहिले वर्तमान विश्वमा चारैतिर हामी देखिरहेका छौँ, अहिलेको युग भनेको टेन्सनको, तनावको युग हो। कसैसँग हामी सोधिहाल्यौँ भने सन्चै हुनुहुन्छ भनेर सोधिहाल्यौँ भने होइन, टेन्सन भएको छ, टेन्सन भएको छ भन्छौँ। एकदम टेन्सन चारैतिर सर्वव्यापक छ। अहिलेको टोटली मार्केट नै टेन्सनै टेन्सन बनेको छ। र मैले भन्ने गर्छु र प्रशिक्षणको क्रममा टेन्सन, टेन भनेको 10, सन भनेको छोरा, जसको 10वटा छोरा छ उसलाई टेन्सन पक्कै हुन्छ। वास्तवमा आज विश्व जगतले एउटा सुख शान्ति आनन्द खोजेको छ। यो सुख शान्ति आनन्द भनेको कतै पनि किन्न पाइँदैन।
हजुर। अनि यो तपाईँहरूको यो ब्रह्मकुमारी राजयोग खास यो के हो? हाम्रा श्रोताहरूको लागि उहाँहरूलाई जिज्ञासा हुन सक्छ यो के संस्था हो भन्ने कुरामा यसो यस विषयमा प्रश्न पारिदिनुहोस् न।
अवश्य नै यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई यो ओम शान्ति भनेको के हो, ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र भनेको के हो भन्ने कुरा एउटा जिज्ञासा लागेको हुन सक्छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्रको नामले आज विश्वभरि विश्वका लगभग 140 राष्ट्रमा यो फैलिएको गैर सरकारी एउटा संस्था हो। यो संस्थामा विशेष गरेर शान्ति कसरी हुन सक्छ भन्ने सन्दर्भमा हामीले रिसर्च गरेका छौँ, अनुसन्धान गरेका छौँ। यो एउटा एजुकेसन हो, एउटा शिक्षा हो। जसरी हजुरलाई छमछम नाच्नको लागि, मिठो खाना पकाउनको लागि हजुरले कुक ट्रेनिङ लिनुपर्छ, डान्स ट्रेनिङ लिनुपर्छ, त्यस्तै गरेर जीवनलाई एउटा सुन्दर बनाउनको लागि, जीवनलाई सुखमय बनाउनको लागि, आनन्दमय बनाउनको लागि यो आर्ट अफ लिभिङ, जिउनेको कला, जीवन के हो भन्ने विषयमा यो बताउने एउटा संस्था हो, एउटा स्कुल हो, एउटा विश्वविद्यालय हो। हाम्रो देश नेपालमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग 45 वर्षदेखि यो संस्थाले आफ्नो कार्यहरू, गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यो विश्वविद्यालयमा तपाईँ आउनुभयो भने तपाईँले जीवन बाँच्ने कला, जिउने कला तपाईँले सिक्नुहुन्छ। आज मानिसहरू, मलाई भन्न मनपर्छ, नसै नसाको संसार हो। आज मान्छे नसा हुनु पनि पर्छ, तर नसा कस्तो हुनुपर्छ भन्दाखेरि सकारात्मक बन्ने नसा हुनुपर्छ। आज मान्छे पल पलमा मान्छे नेगेटिभ वेमा लागिरहेको छ। नेगेटिभ वेमा लाग्नाले धेरैभन्दा धेरै हत्या हिंसा भइरहेको छ, दुर्घटना भइरहेको छ। आज मान्छे टेन्सनमा छ, तनावमा छ। यो तनावलाई कम गर्नको लागि एउटा स्किल हो। जसरी अघि मैले हजुरलाई भनिसकेको छु, मिठो खाना पकाउनको लागि हजुरले खाना पकाउने ट्रेनिङ लिनुपर्छ। हजुर,
अवश्य पनि यो नकारात्मक सोचबाट मान्छेलाई सकारात्मक सोचमा कसरी परिवर्तित गर्ने भन्ने विषयमा जे होस् मान्छेहरूलाई प्रशिक्षण गर्ने।
पक्कै पक्कै मलाई आशा विश्वास छ हजुर सम्पूर्ण सुनिरहनुभएका हाम्रो आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले यो सकारात्मक सोचको तपाईँले प्रशिक्षण लिनुभयो भने मलाई आशा विश्वास छ हजुरको जीवनमा पक्कै नै एउटा नयाँ आयाम आउनेछ र तपाईँको जीवन अन्धकारबाट उज्यालोतर्फ जानेछ।
अनि सोचको विकासको लागि प्रशिक्षण लिने त भन्नुभयो है, सबै ठाउँमा अहिले हामीलाई धेरै ठाउँमा सुन्नु भएको छ, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची लगायतका विभिन्न जिल्लामा सुनिरहनु भएको छ। र उहाँहरू मान्छे, उहाँका व्यक्तिहरू जस्तै पाल्पामा तानसेनमा सम्पर्क गर्न सकियो, त्यस्तै अन्य ठाउँहरू पनि छन् होला नि, तपाईँको यहाँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईँ प्रशिक्षण लिन सक्नुहुन्छ भन्ने ठाउँ छ?
सकिन्छ। हरेक ठाउँमा, हरेक जिल्ला र हरेक गाउँ गाउँमा यो पुगिसकेको छ। र यदि कुनै ठाउँमा हाम्रो कार्यालय छैन भने हाम्रो आफ्नो च्यानल पनि अहिले हामी बनाइसकेका छौँ। पिस अफ माइन्ड भन्ने च्यानल हामीले छोडेका छौँ। हजुरले अनलाइनमा पनि तपाईँले सर्च गर्नु सक्नुहुन्छ। र यो हाम्रो सम्पूर्ण कार्यक्रमहरू निःशुल्क रूपमा हामी प्रदान गर्दै आइरहेका छौँ। र हरेक ठाउँमा हजुरहरू गएर कुनै पनि समयमा यो सकारात्मक सोचको प्रशिक्षण हजुरले लिन सक्नुहुन्छ। यो पैसा चाहिँ तिर्नु पर्दैन, फ्रीमा चाहिँ हामी दिन्छौँ।
जे सकारात्मक सोचको सम्बन्धी तपाईँहरूले जानकारी दिने गर्नुहुन्छ। र एउटा कुरा सोध्न मन लाग्यो, धेरैले सोध्छन् है, तपाईँहरूको यो ड्रेस छ नि, यो सेतो कलरको हुनु खास यसको कारण के होला? धेरैको जिज्ञासा हुन सक्छ, तपाईँहरूले लागेको हिँडेर देख्दा होइन, अरू कलरको किन नलागेको होला, सेतै कलरको किन तपाईँहरूले चुज गर्नुभयो होला?
हजुर, वास्तवमा सेतो एउटा स्वच्छताको प्रतीक हो, शुद्धताको प्रतीक हो।
हजुर
सुख शान्तिको लागि चाहिँ शुद्धता हुनुपर्छ। जसरी तपाईँ नुहाउनुहुन्छ तपाईँलाई फ्रेस हुन्छ।
हजुर
तपाईँ एक हप्तासम्म ननुहाइकन बस्नु भने तपाईँलाई टेन्सन हुन्छ। यसरी यो शुद्धताको प्रतीक हो। यो कसै तपाईँ सेतो कपडा लगाउँदा र कालो कपडा लगाउँदाको एउटा साइन्टिफिक रिजन पनि छ।
हजुर।
र तपाईँले सेतो कपडा लगाउँदाखेरि सूर्यबाट आएका विभिन्न किसिमका त्यस्ता रेजहरूलाई यसले चाहिँ रिफ्लेक्ट गर्छ भने कालो कपडा लगाउँदा यसले एब्जर्ब गर्छ।
जे होस्, तपाईँले स्वच्छताको लागि सेतो कपडा, तपाईँको एउटा ड्रेस सबैले सेतै लगाउनुहुन्छ होइन, त्यसैले गर्दा सोधेको। अनि तपाईँहरू यो पारिवारिक रूपमा विवाहित मान्छे हुन्छ कि त्यहाँ अविवाहित मान्छे मात्रै, कसो हुन्छ?
यहाँ यसो हुन्छ, विवाह गरेको पनि हुन्छ, विवाह नगरेको पनि हुन्छ, दुवैजना हुन्छ, सबै आउन सक्छन्।
दुवै थरी हो।
त्यस्तो यसमा विवाह गर्ने नगर्ने भन्ने किसिमको बन्देज चाहिँ छैन, त्यो आफ्नो स्वेच्छा हो।
त्यही पनि कुमारी कुमार भन्दाखेरि अलिकति
यसमा कस्तो छ भने अब कोही कोहीलाई के छ भन्दा जब उहाँहरूले सबै कुराहरू बुझ्दै जानुहुन्छ अनि उहाँहरूलाई एउटा समाजसेवा गर्ने एउटा विचार आउँछ। अहिले हामी देख्छौँ कैयौँ मानिसहरू पनि विवाह नगरेकै पनि बुढी कन्या बसेको, अझ मलाई लाग्छ पाल्पातिर हामी बढी यो सुन्ने पाउँछौँ, यहाँ विशेष नेवारी कल्चरमा धेरैभन्दा धेरै धेरै जस्तो बुढी कन्या बसेको नि हामी पाउँछौँ।
हजुर
यो आफ्नो स्वेच्छा हो, हाम्रो आफ्नो स्वेच्छाले समाजको सेवा गरौँ भन्ने भावनाले हामीमा त्यस्तो खालको एउटा प्रेरणा आयो, जसले गर्दा हामी चाहिँ ब्रह्मकुमार ब्रह्मकुमारी बसेको हो।
स्वेच्छा।
यसमा कुनै बाध्यता करकाप चाहिँ छैन।
अनि तपाईँको यो ओम शान्तिमा जति पनि लाग्नु भएको छ उहाँहरूलाई तपाईँले जस्तै लेडिज हुन्छ नि, उहाँहरूले चाहिँ महिलाहरूको लागि तपाईँले दिदी बहिनी, बहिनी भन्नुहुन्छ होला सायद सम्बोधन होइन,
हजुर हजुर, दिदी बहिनी दाजुभाइ सबै
दाजुभाइ सम्बोधन, यो नै सम्बोधन किन रह्यो फेरि?
यस्तो छ। जस्तै हामीले जब कसैसँग भेटघाट गर्छौँ,
कसैको नाम सुन्दाखेरि पनि जस्तै अब तपाईँलाई भन्दाखेरि कसैले भन्दा ल ब्रह्मकुमार भाइ राजु खड्का होइन, यस्तै गरेर अरू कसैको पनि ब्रह्मकुमार बहिनी यो भन्ने आउँछ कि बेला बेलामा म सुनेको थिएँ। त्यसैले गर्दा भाइ अनि दिदी बहिनी यसरी सम्बोधन कसरी रह्यो त्यहाँ?
यसो नै सबभन्दा सुरुमा त के हुन्छ, एउटा भाइ र बहिनीको सम्बन्ध जहाँ पनि तपाईँ हेर्नुहोस् न, तपाईँले विवाह गरिसकेपछि मात्रै अब पहिला तपाईँले श्रीमती भन्नुहुन्छ, पहिला त अथवा बहिनी भन्नुहुन्छ अथवा दिदी भन्नुहुन्छ।
हजुर हजुर।
त्योभन्दा यो दिदी र भाइको सम्बन्ध एउटा स्वच्छताको प्रतीक पनि हो। र जहाँ पनि हामी चाहे कलेजमा जान्छौँ, कुनै पनि ठाउँमा जान्छौँ, हामी सबभन्दा एउटा हाम्रो आम नेपालीहरूको एउटा कल्चर पनि हो कि हामी एकैचोटि चाहिँ अथवा हजुरबा हजुरआमा नभनेर दिदी दाजुको सम्बोधन बढीभन्दा म्याक्सिमम् चलेको भयो।
त्यो स्वच्छताको संकेत, जो सबै स्वच्छ रहनुपर्छ भन्ने तपाईँहरूको विचार।
हजुर सर, यस हजुर, दिदी र भाइको सम्बोधनमा एउटा स्वच्छता लुकेको हुन्छ।
स्वच्छता छ, जस्तै यो ड्रेसमा स्वच्छ छ त्यति मन पनि साफ हुन्छ।
हजुर हजुर हजुर
अनि तपाईँहरू यो ओम शान्तिको यो स्थापना कहिले भयो यो पनि जान्नु भयो?
हजुर, ओम शान्ति स्थापना 1937 सालमा भएको होइन, यो पाकिस्तानको हैदराबाद सिन्धबाट सुरु भएको।
1937 सालमा नेपालबाटै भएको हो कि यो पाकिस्तानबाट?
हजुर, त्यतिखेर त्यो भारत पनि थियो, तर अहिलेको पाकिस्तान 37मा।
1937मा स्थापना भयो। अनि यो नेपालमा कहिलेबाट सुरु भयो यो?
नेपालमा लगभग 45 वर्ष भएको छ।
45 वर्ष जति। तपाईँ कति भयो यसमा लाग्नुभयो यो क्षेत्रमा?
म यसमा लागेको 25 वर्ष भयो।
25 वर्ष लाग्नुभयो। 25 वर्षको पिरियडमा तपाईँ ओम शान्तिमा लाएर होइन यति काम गरिराख्नुभयो, समाजमा तपाईँले कतिको योगदान दिए जस्तो लाग्छ तपाईँले?
हजुर,
आफैले आफैलाई मूल्याङ्कन त गर्न नमिल्ने त्यही पनि हुन्छ नि, मैले यति योगदान गर्न सकेँ 25 वर्षको पिरियडमा, म यता नलागेर अरू कुनै क्षेत्रमा लागे भए मैले यस्तो गर्थेँ होला, म चाहिँ सकारात्मक सोचमा मानिसहरूलाई नकारात्मक बाटोबाट सकारात्मक ल्याम भनेर लाग्नु पनि, यसरी ल्याउँदा तपाईँ कतिको सफल भयो जस्तो लाग्यो?
म एकदमै सोचे भन्दा पनि धेरै सफल भएको मैले अनुभूति गरिरहेको छु। विशेष गरेर के छ भन्दाखेरि अघि पनि मैले भने, खुसी सुख शान्ति भन्ने कुरो किन्न पाइँदैन।
करोडौँ रुपियाँ खर्च गरेर पनि त्यो सुख शान्ति आनन्द तपाईँले किन पाउनुहुन्न?
सकिँदैन।
मैले त्यो सुख शान्तिको पुरा ट्याङ्करै ट्याङ्कर, कैयौँ ट्याङ्करहरू मैले पाएको अनुभूति गरिरहेको छु। र मैले कति ठाउँमा गएँ, कति कति ठाउँको परिवारहरू आज जाँड रक्सीले गर्दाखेरि, टेन्सनले गर्दाखेरि धेरै समस्याहरू निम्ताएको छ र हामीले यो सकारात्मक सोच जस्ता विविध प्रकारका प्रशिक्षणहरूले गर्दाखेरि उहाँहरूको जीवनमा एउटा खुसी आएको छ।
अनि तपाईँ यो ओम शान्तिमा लाग्नुभन्दा पहिला, 25 वर्षभन्दा पहिला त्यो समयमा के गर्नुहुन्थ्यो तपाईँले?
म के छ भने ओम शान्तिमा पनि आउने गर्थेँ र मैले बिजनेस पनि गर्थेँ, ब्याङ्कमा जागिर पनि गर्थेँ, टिचिङ पनि गर्थेँ, गर्दै यो ओम शान्तिमा आउने जाने गर्थेँ। र करिब करिब म 20 वर्षदेखिबाट फुल टाइमर रूपमा, यसो एउटा कार्यकर्ताको रूपमा, प्रशिक्षकको रूपमा म अहिले हिँडिरहेको छु। हामीले ठाउँ ठाउँमा त्यस्ता गभर्मेन्टका पार्कहरूलाई हामी म्यानेज गरेका छौँ।
अनि तपाईँ त्यो बेलामा आजभन्दा 25 वर्ष 20 वर्ष पहिलाको समयमा कसरी यतातिर लाग्नुपर्छ भन्ने तपाईँले कसरी भयो?
मेरो के थियो भने सानैबाट मेरो मनमा एउटा जिज्ञासा थियो कि वास्तवमा यो संसार के हो, सुख के हो, दुःख के हो, यो एउटा भित्रैबाट एउटा जिज्ञासा थियो मलाई। म एउटा ज्ञानको खोजीमा, यथार्थ वास्तविकताको खोजीमा म हिँडिरहेको थिएँ। यसै क्रममा यो ओम शान्तिको कार्यालयमा, बुटोलमा म पढ्ने क्रममा ओम शान्तिको कार्यालयमा आउने एउटा सुन्दर अवसर पाएँ र यसको एजुकेसनले मलाई चाहिँ मेरो मनका प्रश्नहरू, मेरा मनका जिज्ञासाहरूलाई यो एजुकेसनले सेटिस्फाई गर्यो।
अनि एउटा धेरैले सोच्छन् होला, धेरैले सोच्ने जिज्ञासा एउटा छ कि यो ओम शान्ति भन्ने एउटा धर्म हो कि
होइन? यो ओम शान्ति भन्ने एउटा गैर सरकारी एउटा संस्था हो।
संस्था हो। यसमा सबै धर्म, सबै जात जाति, सबै क्षेत्रका मानिस अटाउँछन्।
पक्कै सबै धर्म, सबै जात जाति, सबै वर्गका मानिसहरू यहाँ आउन सक्छन्। जसरी हजुरले कम्प्युटर सिक्नको लागि त्यहाँ स्कुलमा पढ्नको लागि जो पनि जान सक्छन्, जस्ट त्यस्तै नै हो यो।
सकियो। जस तपाईँहरूले समाजमा योगदान पुर्याउनु भएको छ, जस अलिकति सकारात्मक सोचको विषयमा, नकारात्मक सोचलाई टाढा फालेर सकारात्मक सोचका साथमा अगाडि बढे जीवन अवश्य पनि सफल हुन्छ भन्ने तपाईँहरूको मान्यता पनि हो।
हजुर हजुर हजुर
अनि तपाईँ यो तानसेनमा कार्यक्रम 11-12 गते गर्नुभयो, 3 दिन गर्नुभयो होइन?
हजुर, 3 दिन गऱ्यौँ।
अनि कस्तो पाउनुभयो यहाँ?
मैले धेरै राम्रो पाएँ र सहभागिता पनि राम्रो थियो।
हजुर
उहाँहरू आउनुभयो, उहाँहरूले आफ्नो अनुभव पनि व्यक्त गर्नुभयो। यस्तो खालको प्रशिक्षणहरू त आगामी दिनहरूमा पनि राख्नुपर्छ भन्ने कुराहरूको कुरा पनि चल्यो। अघि भर्खरै हाम्रो आज मात्र समापन भयो, सिडिओ सर पनि आउनुभएको थियो। समापन कार्यक्रम चलिरहेको छ। म यता हतार गरेर म यहाँ आइपुगेँ।
हजुर, यस हामीलाई समय दिनुभएको छ।
हजुर हजुर,
अनि तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको छ, अलिकति स्वस्थ जीवनशैलीको लागि सकारात्मक सोच विषय तपाईँले कार्यक्रम पनि अस्ति पनि गर्नुभयो। अब मानिसहरू, कतिपय मानिसले एकदमै तनावै तनाव हुन्छ नि, कसैलाई अब चाहिँ जिन्दगीको बारेमा धेरै चिन्ता हुन्छ, कसैले केही गर्न नसकेको भए आफूलाई चिन्ता हुन्छ। त्यो मान्छे अब चाहिँ एकैचोटि के ओम शान्तिमा गएर म यसरी परिवर्तन हुन्छु भनेर परिवर्तन हुन एकैचोटि त पक्कै पनि सक्दैन होला।
सक्दैन, एकचोटि केही पनि हुँदैन। तर के छ भने मानिसलाई कस्तो भने राम्रो कुरो हजुरले पाउनुभयो भने त्यो फेरि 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 पनि लिन मन लाग्छ नि त, होइन र?
हजुर,
जब कोही त्यहाँ जान्छ, त्यहाँ गइसकेपछि त्यहाँको इन्भाइरोमेन्टले पनि तपाईँको हृदयलाई छुन्छ, जसरी मेरो हृदयलाई छोएको थियो र अनेकौँ अनेकौँ आत्माहरूलाई पनि छोएको छ। धेरैको अनुभव छ कि हजुरको ओम शान्ति आउँदा छुट्टै किसिमको शान्ति आनन्द पाइरहेको छु भन्ने कुरा आम पब्लिक जो पनि यहाँ आउनु भएको छ त्यो महसुस गर्नुभएको छ।
तपाईँ पनि त्यस्तो केही तनाव भएर त होइन नि यो?
म तनाव, खासै तनाव त थिएन, त्यही पनि एउटा अलिअलि तनाव त पक्कै थियो,
हजुर, तनाव त सबैको जीवनमा हुन्छ,
हुन्छ, थोरै थोरै तनाव हुनु पनि पर्छ।
पर्छ। यो सकारात्मक रूपमा जीवन अगाडि बढाउनु पर्छ।
हजुर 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 हजुर।
अनि अबको कार्यक्रम तपाईँहरूको कता छ?
अबको कार्यक्रम भोलि पर्सि दमकाडा छ, त्यसपछि रेडीमा पनि छ।
हजुर,
हाम्रो वर्षभरि नै हामी यस्ता खालको प्रोग्रामहरू सञ्चालन गर्दै गइरहेका छौँ। महिला समूहको लागि, युथको लागि, टिचरको लागि, डक्टर्सको लागि, नर्सको लागि, समाजका सबै वर्गको लागि त्यो आर्ट अफ पोजिटिभ थिङ्किङ भन्ने एउटा स्पेसल ट्रेनिङ हामीले यो संस्थाले एउटा डिजाइन गरेको छ। यो ट्रेनिङ हामी ठाउँ ठाउँमा दिइसकेका छौँ। मलाई लाग्छ सयौँ यस्ता खालका प्रशिक्षण ट्रेनिङहरू हामी चलाइसकेका छौँ, जसले गर्दा आम जनताहरूलाई, आम सबै दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई त्यसको चाहिँ सकारात्मकता महसुस गर्नुभएको त्यो फिडब्याकहरू हामीले पाइरहेका छौँ।
अनि अहिलेको समय भनेको पछिल्लो समयमा युवा युवतीहरू धेरै कुलतमा पनि फँसेका छन्।
पक्कै पक्कै।
अनि तपाईँहरूले यो कार्यक्रम गर्दाखेरि तिनीहरूलाई बढी केन्द्रित गरेर कार्यक्रम गर्दा कस्तो हुन्छ होला? अरूलाई भन्दा युवा युवतीलाई केन्द्रित गरेर नकारात्मक सोचबाट सकारात्मक रूपमा जाने किसिमको कार्यक्रम गर्दा कस्तो हुन्छ होला?
यसो हाम्रो टार्गेट सबैलाई छ। जुन जुन ग्रुप हामीले पाउँछौँ त्यो ग्रुपमा हामी गइहाल्छौँ।
हजुर
हाम्रो टार्गेट चाहिँ सबै वर्गलाई छ। यो होइन कि यो परिवर्तन सबै हुनुपर्छ, युवा पनि हुनुपर्छ, वृद्ध पनि हुनुपर्छ, बाबा पनि परिवर्तन हुनुपर्छ, आमा पनि परिवर्तन हुनुपर्छ, सबै परिवर्तन हुनुपर्छ।
त्यही पनि पछिल्लो समयमा युवा युवतीहरूमा अलिकति नकारात्मक सोचहरू पनि आएको हामी देख्छौँ, होइन?
होइन, एकदमै। अहिले सुन्नु न, लगभग अहिले डाटाले के भन्छ, वर्ल्डमा लगभग वर्षमा 8 लाख मानिसले सुसाइड गर्छन्।
हजुर
हाम्रो देश नेपालमा पनि पर डे 11 जना, लगभग 11 जनाले सुसाइड गरेका डाटा पनि मैले फेला पारेको थिएँ। म तनहुँमा बस्छु, गएको 2-4 वर्षको दौरानमा लगभग वर्षमा 50 देखि 60 जनाले हरेक वर्ष चाहिँ सुसाइड गरेको त्यो उजुरी जिल्ला प्रहरी कार्यालयसँग थियो।
हजुर।
अहिले वर्ल्डमा सुसाइड गर्ने केसहरू म्याक्सिमम बढिरहेको छ। हत्या, हिंसा, बलात्कारको पछाडि नै मानिसको नकारात्मक सोच हो। हाम्रो मनले त सोचिरहन्छ नि त, केही न केही कुरा सोचिरहन्छ। जब मानिसमा बढीभन्दा बढी चाहिँ नकारात्मकता, उसको मनमा व्यर्थ चिन्तन, नकारात्मक सोच भयो भने मात्रै उसको जीवनमा एक्सिडेन्ट हुन सक्छ।
अनि यो नकारात्मक सोचलाई सकारात्मक परिणत गर्ने तपाईँको अभियान, जस्तै युवाहरू सिधै भनेर ओम शान्ति के हो के कसैलाई बुझ्दैन, कसैलाई जिज्ञासा पनि नहोला, होइन होइन।
हजुर,
अनि कति तिनी चाहिँ युवा युवतीहरू कुलतमा फँसेका छन्, नराम्रो बाटोमा फँसेका छन्, तपाईँहरूले तिनीहरूलाई खोजेर कार्यक्रम गर्दा कस्तो हुन्छ? तपाईँहरूले किनकि तपाईँलाई उनीहरूले खोज्दै नआउन् कि तपाईँले गएर यतापट्टिका युवा युवती यसरी कुलतमा फसिरहेछन्, यिनीहरूले हामीले सही रूपमा सन्देश दिन सकियो भने हामी चाहिँ के हो सकारात्मक रूपमा ल्याउन सकिन्छ भन्ने तपाईँहरूको छ कि हाम्रोमा आए पर हामी तिमीहरूलाई सिकाउँछौँ?
होइन होइन होइन, हामी त्यो ग्रुप पनि हामी पुगेका छौँ। धेरै ड्रग्स एडिक्टहरूमा पनि हामी पुगेछौँ। पोखरामा नौलो घुम्ती ठाउँ ठाउँमा गएर कहीँ ड्रग्स लिने दाजुभाइ दिदीबहिनीहरू हामीमा आएर परिवर्तन भएको त्यस्ता कैयौँ घटनाहरू छ। हामी हर ठाउँमा हर वर्गमा हामी पुगिरहेको छौँ। अझ हाम्रो फोकस युवा पिँढीलाई स्कुल कलेजमा गएर पनि यो ट्रेनिङ हामीले चलाइरहेका छौँ। यसले चाहिँ धेरैवटा चेन्ज ल्याएको हामीले महसुस गरेका छौँ।
जे होस्, यो तपाईँहरूको आध्यात्मिक रूपमा।
यसमा विशेष गरेर के छ भने हामीले राजयोगा मेडिटेसन सिकाउँछौँ। राजयोगा मेडिटेसन भनेको एउटा यस्तो एउटा कला हो, एउटा यस्तो एउटा स्किल हो। तपाईँ राजयोगा मेडिटेसनको प्र्याक्टिस गर्नुभयो भने तपाईँ भित्रबाट चार्ज हुँदै जानुहुन्छ कि।
हजुर हजुर
आज मान्छे डिस्चार्ज भएको छ, त्यस कारणले चार्ज गर्नुपर्छ। जसरी हामीले मोबाइललाई चार्ज गर्छौँ, हामीले खाना खान्छौँ, त्यो पनि एक किसिमको हाम्रो बडीलाई हामी चार्ज गर्छौँ। हामीभित्रको जुन मन छ, सबै काम गर्ने भनेको मान्छेको मनले हो। आज मन के भएको छ? पोल्युटेड भएको छ।
हजुर।
त्यो मनलाई चाहिँ चार्ज गर्ने काम चाहिँ राजयोगा मेडिटेसनले गर्छ। र राजयोगा मेडिटेसनको बारेमा यदि उहाँहरूले बुझ्नुभयो भने मलाई पक्कै आशा विश्वास छ उहाँको तनाव कम हुन्छ। अहिले के छ, हामीभित्र नकारात्मकताको के छ, क्यापेसिटी बढी छ, नकारात्मक धेरै छ, सकारात्मक थोरै छ।
अनि एउटा कुरा, तपाईँहरूको यहाँ ब्रह्मकुमारी राजु प्रशिक्षण केन्द्र तानसेनमा पनि छ, बतासी डाँडामा, यो कैलाश नगरमा छ, यहाँ पनि छ।
तानसेनको हाम्रो हजुर हजुर
अनि कतिपय मानिसहरूलाई हुन्छ नि अलिकति नकारात्मक सोचबाट सकारात्मक लागौँ भन्ने मान्छेलाई तपाईँहरू जस्तै रूपमा हिँड्नुपर्ने हो कि
पर्दैन पर्दैन पर्दैन। हजुरले आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो जागिर गर्नुहोस्, कर्म गर्नुहोस्, होइन? र साथसाथै यो मेडिटेसन प्र्याक्टिस पनि तपाईँले आफ्नो सेल्फ घरमा पनि गर्न सक्नुहुन्छ। हजुरले बुझिसकेपछि हजुर आफै घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। सधैँ हाम्रो ओम शान्तिमा आउनै पर्छ भन्ने जरुरी पनि छैन। अझ हजुर ओम शान्तिमा आउनुभयो भने त्यहाँ एउटा इन्भाइरोमेन्ट पनि छ, त्यो चार्ज गर्नको लागि त्यस्तो खालको एउटा हल बनाइएको छ।
कस्तो खालको चार्ज गर्नुहुन्छ?
हामीले के गर्छौँ भन्दा एउटा ऊर्जा भन्छ नि, तरङ्ग के, जसरी म बोलिरहेको छु, मेरो आवाज ठाउँ ठाउँमा हरेक जिल्लाहरूमा यो आवाज पुगिरहेको छ।
हजुर, गइरहेको छ।
यसरी सकारात्मक सोचको तरङ्ग पनि हरेक ठाउँमा पुग्छ। हेर्नुहोस्, त्यो अनुभूति गराउन सक्छौँ हामी। त्यसको लागि एउटा हाम्रो हल बनाएका छौँ र विभिन्न किसिमका सङ्गीतहरूको माध्यमको द्वारा हामी तपाईँलाई त्यो प्र्याक्टिस गराउँछौँ। र हजुरलाई पक्कै नै मलाई एकदम विश्वास छ, 100% विश्वास छ, हजुर आउनुहोस् हाम्रो कार्यालयमा, हजुरले त्यो शान्तिको अनुभूति, हजुर चार्ज भएको अनुभूति हजुर गर्नुहुन्छ। एकचोटि प्रयास त गर्नुहोस्, हेर्नुहोस् न।
अवश्य पनि अहिले धेरैले सुन्नुभएको छ हामीलाई रेडियो, जस्तै तानसेनको आसपासको क्षेत्रको मान्छेले यहाँ आउन सक्नुभयो। अब जस्तै स्याङ्जाहरूमा अन्य ठाउँमा पनि यस्तो केन्द्र तपाईँहरूको हरेक जिल्लामा छ, हरेक अब अलिकति विकसित गाउँ विकास समितिमा पनि छ होला तपाईँहरूको।
छ, हरेक जिल्लामा छ। छ हजुर, छ छ।
त्यसले गर्दा जस्तै तानसेनकै सन्दर्भमा कुरा गर्न चाहन्छु, कतिपयहरू त्यहाँ जानु पाए हुन्थ्यो भन्ने भयो भने त्यहाँ सम्पर्क गर्ने कसरी? सिधै हामी गए हुने हो मानौँ ल, मलाई नै जान मन लाग्यो, अरूलाई जान मन लाग्यो भने
होइन, हजुर सिधै जान सक्नुहुन्छ। हाम्रो तल पाल्पा नारायण टोलमा पनि छ, यहाँ हाम्रो कैलाश नगरमा छ। हजुर कुनै पनि बिहान 6 बजेदेखि साँझ 6 बजेको बिचमा कुनै पनि समयमा हजुर त्यहाँ आएर बुझ्न सक्नुहुन्छ। त्यहाँ हाम्रो ब्रह्मकुमारी दिदीजीहरू, बहिनीजीहरू हजुरको सेवाको लागि तयारी अवस्थामा हुनुहुन्छ। त्यहाँ विभिन्न किसिमका हामी डकुमेन्टरीहरू पनि देखाउँछौँ, भिडियोहरू पनि देखाउँछौँ, चित्रको द्वारा, म्युजिकको द्वारा, र हामीसँग विभिन्न किसिमका पुस्तकहरू पनि छन्।
त्यस पुस्तकहरू मार्फत, म्युजिक मार्फत, तपाईँ विभिन्न डकुमेन्ट्री मार्फत मान्छेलाई नकारात्मक बाटोमा हिँडेकोलाई सकारात्मक बाटोमा हिँड्नको लागि प्रेरित गर्नुहुन्छ।
हजुर हजुर, प्रेरित गर्छौँ।
अबको यो अभियान कहिलेसम्म जारी रहन्छ?
नै यो त अभियान त हाम्रो संस्थाको अभियान त आजभन्दा 78 इयर्सदेखिबाट हामीले सकारात्मक सोचको अभियान हामीले चलाइरहेका छौँ। हामी सफल भएका छौँ। हरेक ठाउँमा गाउँ गाउँमा हाम्रो अफिसहरू खुलिरहेको छ, दमकडामा छ, रिडीमा छ।
अनि यो गैर सरकारी संस्था भन्दाखेरि अलिकति आरोप पनि लाग्ने गर्छ कि गैर सरकारी संस्था विदेशबाट चलिरहेका हुन्छन्, यिनीहरूले चाहिँ केही गर्नको लागि पनि त्यस्तो गरिरहेका छन् भन्ने पनि हुन्छ।
हजुर हजुर
तपाईँले यो आरोपलाई कसरी चिर्दिनुहुन्छ? पछि तपाईँहरूमाथि नआउला, धेरै गैर सरकारी संस्था भनिसकेपछि होइन, विदेशको सहयोग पनि तपाईँहरूलाई केही सहयोग त आउनै पर्यो, चल्नै पर्यो होइन, त्यो त भइहाल्छ।
हजुर हजुर हजुर।
तर चाहिँ तपाईँ अलिकति आरोप लाग्छ गैर सरकारी संस्थाहरूलाई विदेशको इसारामा चलिरहेका संस्थाहरू यिनीहरू विदेशले चाहिँ धर्म भरे भनेर लाउँछ त्यस्तो, तपाईँहरूको चाहिँ त्यस्तो त छैन नि?
छैन, हामीले त्यस्तो आरोप लागेको पनि छैन, कसैले हामीले भनेको पनि छैन, हामीले गरेको पनि छैनौँ। यो संस्था काहीँ विदेशबाट आएर चल्ने पनि होइन। यहीँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो संस्थालाई चलाउनु भएको। त्यहाँ कुनै पैसा बाँड्ने काम पनि यहाँ हुँदैन, कसैलाई भत्ता दिने काम पनि हुँदैन।
हुँदैन।
यो अब यो ट्रेनिङको मार्फत हामी जान्छौँ, हामी आफै नै मिलेर यसलाई चलाइरहेका छौँ।
जस्तो तपाईँहरूले मिलेर युवा युवतीहरूमा तपाईँहरूको जस्तै यो अहिलेको प्रशिक्षण दिँदाखेरि तपाईँ युवा युवतीको सङ्ख्या कतिको पाउनुभयो?
हाम्रो आउनुभयो त युवा युवतीहरू मलाई लाग्यो लगभग चाहिँ 20% आउनुभएको थियो।
जम्मा 20% है
20देखि 30% आएको मैले महसुस गरेँ। बढीभन्दा बढी महिला दिदीबहिनीहरूको सहभागिता थियो।
महिला दिदीबहिनी। तर यो 20बाट बढाएर 80 कहिले पुर्याउन सकिन्छ युवा युवतीको सङ्ख्यालाई त्यहाँ?
यसो छ ठाउँ अनुसार, जस्तै यो ठाउँमा मात्रै
होइन, यो ठाउँमा यही ठाउँको कुरो गरौँ, जस्तै तानसेनकै कुरा गरौँ, तपाईँको दमौलीकै कुरा गरौँ होइन, 20-30को हाराहारीमा, 20-30%को हाराहारीमा हुन्छ नि, त्यसलाई बढाएर हामी 80-90 कसरी पुर्याउन सक्छौँ कि युवा युवतीलाई अब चाहिँ हामी नकारात्मक बाटो छोडेर यहाँ गएपछि सकारात्मक बाटो जान सकिन्छ भन्ने एउटा किसिमको अठोट भएपछि त्यहाँ जान्छ, त्यस्तो गराउन कसरी सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
यसको लागि विशेष गरेर हामीले यो प्रशिक्षण कार्यक्रम हामी स्कुलमै गएर पनि दिने गरेका छौँ, कलेजमा गएर पनि दिने गरेका छौँ।
हजुर
र आज हाम्रो यो ठाउँमा हाम्रो अफिसमा हामीले खबर त सबैलाई गऱ्यौँ होइन।
हजुर
त्यसमा हामीले यो प्रोग्राममा विशेष गरेर हामीले चाहिँ युवा युवतीलाई भन्दा पनि बढीभन्दा बढी हाम्रो यहाँको अभिभावकहरूलाई हामी फोकस गरेका थियौँ।
हजुर।
युवा युवतीको लागि स्पेसल हामी स्कुल र कलेजमा गएर हामीले दिइरहेका छौँ।
अवश्य पनि स्कुल कलेजमा गरिसकेपछि युवा युवतीलाई अलिकति सकारात्मक बाटोमा ल्याउन त सबभन्दा राम्रो उपाय त पनि हो।
हजुर, त्यो राम्रो उपाय।
अहिलेसम्म कति जति स्कुलमा गर्नुभयो तपाईँले?
लगभग मैले चाहिँ 150-200 स्कुलहरूमा गरिसकेँ।
150-200 स्कुलमा गरिसकेपछि एउटा बिग्रने उमेर, मानिसहरू कुलतमा फस्ने उमेर भनेको जस्तै 13-14 वर्षको यस्तै उमेरबाट मान्छे कुलतमा फस्ने पनि गरेको हुन्छ होइन, ती उमेरमा तपाईँले गएर एकचोटि सिकाउनु भयो उनीहरूलाई, त्यो भइसकेपछि उसले सकारात्मक सोच नकारात्मक बाटोमा हिँड्न हुन्न भन्ने किसिमको एउटा धारणा पनि मनमा आउँछ।
हजुर हजुर, पक्कै पक्कै आउँछ,
त्यस पछाडि अवश्य पनि केही सुधार पनि भएको छ होला, सकारात्मक सोच अवश्य पनि आएको छ होला।
पक्कै पक्कै सुधार भएको छ। धेरै विद्यार्थीहरूमा चेन्ज भएको छ। नपढ्ने विद्यार्थी होइन, सिगरेट खाने विद्यार्थी, डाङडुङ गर्ने विद्यार्थीहरू पनि यो एजुकेसन ल्याइसकेपछि परिवर्तन भएको धेरै घटनाहरू छ, धेरै स्कुलहरू छ, धेरै विद्यार्थीहरू छ। हामीले सङ्कटकालमा पनि हामीले प्रोग्रामहरू चलाएका थियौँ ढकालटारमा।
हजुर
कैयौँ त्यस्ता किसिमका होइन बन्दुक बोक्ने साथीहरू पनि हामीसँग हुनुहुन्छ। सबै साथीहरू यो सकारात्मक सोचको ट्रेनिङबाट उहाँहरू परिवर्तन हुनुभएको छ। मान्छे वास्तवमा हत्या हिंसा हुनुको पछाडि मान्छेमा अज्ञानता हो।
हजुर।
जहाँ अज्ञानता हुन्छ, जहाँ अँध्यारो हुन्छ, त्यहाँ हामी होइन एक आपसमा के हामी ठोकिन्छौँ, हामी लड्छौँ, पल्टिन्छौँ।
अनि यो मान्छे तनाव हुनुमा एउटा बेरोजगारको समस्या पनि प्रमुख मानिन्छ, त्यसले गर्दा पनि मान्छे नकारात्मक सोच पनि आउँछ होइन।
पक्कै पक्कै हो हो हो
खाली हुन्छ मान्छे दिउँसोभरि काम भएन अनि सुत्यो निद्रा लाग्दैन उसलाई, नकारात्मक सोच।
हो। यो नकारात्मक सोच आउने अब जस्तै एउटा भनौँ बेरोजगारी पनि हो, अन्य अरू कयौँ कारणहरू पनि छन्।
हजुर हजुर
र यसको लागि यदि मानिसले सकारात्मक ट्रेनिङ लियो भने होइन, उसलाई चाहिँ त्यो स्किल उसले प्राप्त गर्छ। किनकि कुनै पनि चिजको लागि ट्रेनिङ त जरुरत छ नि त। आखिर मान्छे जब मान्छे जस्तै अब पढ्दै नपढेको मान्छे र पढेको मान्छेमा अवश्य नै डिफ्रेन्स हुन्छ।
हजुर, फरक भइहाल्छ।
किनकि एजुकेसन भनेको नलेज भनेको ज्ञान भनेको सोर्स अफ इन्कम हो। कुनै पनि कुराको लागि नलेज हुनुपर्छ। यदि तपाईँमा सकारात्मकताको नलेज भयो भने तपाईँ बेरोजगारी समस्यालाई पनि तपाईँले हल गर्न सक्नुहुन्छ।
हजुर,
हरेक चिजको स्टार्टिङ भनेको मान्छेको सोच हो। आज संसारमा सफल हुने मानिसहरू हामी देख्छौँ सानै ठाउँको अनि गाउँठाउँकै मानिसहरू सफल भएको छ।
सोचबाट।
इतिहासलाई तपाईँले स्टडी गर्नुभयो भने र त्यसलाई सकारात्मक सोच भन्ने कुरा यस्तो गहन विषय हो।
हजुर हजुर
यस विषयमा राज्यले पनि ठाउँ ठाउँमा यस्ता सकारात्मक सोचका ट्रेनिङहरू हामीलाई बोलाएर हामीले दिइरहेका छौँ। अस्ति भर्खरै पनि तनहुँमा त्यहाँको सम्पूर्ण गाविसका सचिवहरूलाई, 46 जना सचिवहरूलाई हामीले सकारात्मक सोचको ट्रेनिङ दियौँ र विभिन्न ठाउँ नेपालका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न स्कुलहरू, कलेजहरूले पनि हामीलाई बोलाएर त्यो ट्रेनिङ हामीले दिइरहेका छौँ।
दिइरहनु भएको छ। ठिकै छ, आजको लागि अलिकति समय पनि सकिन थालिसकेको छ। त्यस अलिकति केही मैले तपाईँले सोध्न भुलेका केही कुराहरू छन् अनि यो रेडियो सुनेर बस्नु भएको जति पनि हामीलाई सुन्नु भएको छ उहाँ श्रोताहरूलाई छोटोमा तपाईँको केही कुरा राखिदिनुहोस्।
विशेष गरेर सम्पूर्ण श्रोता महानुभावहरूलाई म के भन्न चाहन्छु भने हजुर सकारात्मक हुनको लागि हजुर सकभर बिहान चाँडै उठ्नुहोला, बिहान चाँडै उठ्नुहोला, पानी प्रशस्त पिउनुहोला, मर्निङ वाक गर्नुहोला, इभिनिङ वाक गर्नुहोला, अलिकति आध्यात्मिक साहित्यहरूको अध्ययन गर्नुहोला, असल असल साहित्यको अध्ययन गर्नुहोला। यसले हजुरलाई चाहिँ सकारात्मक बाटोमा लैजान्छ, हजुरलाई टेन्सनबाट हामी पनि अलिक कम हुन्छ। अर्को ध्यान गर्ने, मेडिटेसन गर्ने, अलि ठाउँ ठाउँमा योगाका क्लासहरू पनि सञ्चालन भइरहेका छन्। हजुरले टिभीबाट पनि त्यो हेर्न सक्नुहुन्छ। अलिकति बिहानको टाइममा अर्ली इन the morning हजुरले राम्रा राम्रा कुराहरू हजुरको दिमागमा, हजुरको माइन्डमा तपाईँले इनपुट गर्नुभयो भने, राख्नुभयो भने त्यसको आउटपुट पनि राम्रो हुन्छ, शान्ति हुन सक्छ।
अवश्य पनि शान्ति हुनेछ मन। ठिकै छ, हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज हामी विशेष कुराकानीको क्रममा ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र दमौली तनहुँका प्रशिक्षक ब्रह्मकुमार राज खड्कासँग हामी सकारात्मक सोचका विषयमा कुराकानी गर्यौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई दिन सक्नुहुन्छ। हामीलाई फोन गरेर 075521663 मा फोन गरेर तपाईँले अवश्य पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु। प्राविधिक संयोजनको साथको लागि सुमन गैरलाई धन्यवाद दिँदै कार्यक्रमबाट म दीपक पोखरेल बिदा हुन्छु। रेडियो मुक्तिनाथ सुन्दै रहनुहोला। नमस्ते।
हिमाल पहाड तराईको आवाज, यो हो सामुदायिक रेडियो मुक्तिनाथ।
Wishing you a happy new year 2071.
नव वर्ष 2071 सालको शुभकामना सँगै, एलको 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 शुभकामना सँगै, एलको।